र welcome छ साथीहरू, म अहिले चाहिँ तामनगर चोकमा छु र तामनगर चोकमा यो बाटोको अवस्था यस्तो रहेको छ, पुरै हिलाम्य छ। र अब फाइनली हामी चाहिँ अगाडि बुटवलतिर लाग्दैछौँ हैन। तामनगरदेखि बुटवलतिरको अवस्था के कस्तो रहेको छ भन्ने कुरा चाहिँ आजको यस भिडियोमा तपाईहरुले देख्न सक्नुहुनेछ। बुटवल गोरुसिंगे रोड एक्सपान्सन प्रोजेक्ट अन्तर्गत के कति कामहरू भए त्यो सबै हेर्नको लागि यो भिडियो अन्तिमसम्म हेर्न सक्नुहुनेछ। मलाई अबको केही समय तपाईहरुले दिन सक्नुहुनेछ र फाइनली चाहिँ हेर्न सक्नुहुनेछ बाटोहरू के कस्तो बनेका छन्, विशेष गरी यो तामनगरदेखि बुटवलतिरको। र तामनगर चोकदेखि म लगभग यता 400-500 मिटर अगाडि आइसकेको छु पूर्वतिर। र यतातिरको अवस्था तपाईहरुले आफूले हेर्न सक्नुहुनेछ। यतातिर अब माटो फिलिङ गर्ने कामहरू बाँकी रहेको छ। र यो पुरानै पिचमा चाहिँ म अहिले चाहिँ राइड गरिरहेको छु र सतगढी नम्बर 2 को यो पुलमा आइसकेका छौँ। यहाँ गटरहरू निर्माण ढलान गरेर राखिएको छ। अब यसलाई चाहिँ यो पिलरमाथि यता भने नयाँ पिलर बनाइएको छ। यो पुरानो पुलको यो दाहिनेपट्टि देख्न सक्नुहुनेछ। त्यहाँ माथि चाहिँ गटरहरू राख्ने काम बाँकी छ हैन। र यसपछि ठ्याक्कै लगत्तै 100-200 मिटर अगाडि फेरि तपाईँले सतगढी नम्बर 1 भनेर चाहिँ अर्को पुल देख्न सकिन्छ। र यहाँ भने तपाईँको पुल लगभग लगभग गटर राखेर पनि ढलान गर्ने काम चाहिँ भइरहेको छ। आधी ढलान भएको छ, आधीभन्दा पनि 70-80% ढलान भइसकेको छ पुलको। अरू छेउमा चाहिँ बाँकी छ अलिकति। र हामी चाहिँ ढबाहामा छौँ है, ढबाहामा छौँ साथीहरू अहिले। र ढबाहामा आइसकेपछि हामी यस्तो किसिमको देख्न सकिन्छ बाटोको अवस्था। पुरै ढबाहातिर त पुरै घाँस पुरै हरियाली भइसकेको छ त अहिले बर्खासँगै। यता बाख्राहरू पुरा चरिरहेका छन् साइड साइडमा। र ढबाहामा चाहिँ पुरानै पिच र दुवै साइडमा चाहिँ पुरै हरियाली देख्न सकिन्छ। अहिले घाँस उम्रिसकेको छ हैन। र बाटो भने अझै पनि सम्याउने कार्य भएको छैन, माटो फिलिङ गर्ने काम नै बाँकी रहेको छ, देख्न सकिन्छ। र नयाँ गाउँमा प्रवेश गरिसकेका छौँ हामी। अब नयाँ गाउँ चोकमा पनि त्यहाँनिर अन्डरपास अथवा ओभर ब्रिज हैन, जसरी बुझ्नुहुन्छ तपाईहरुले, त्यो चाहिँ निर्माण हुने काम भइरहेको छ अगाडि चोकमा। र हामी चाहिँ नयाँ गाउँको यो चोकैमा आइपुगेका छौँ र चोकको अवस्था यस्तो रहेको छ। यहाँनिर एउटा अन्डरपास, ओभरब्रिज या जे भनौँ हैन, जसरी बुझ्नुहुन्छ तपाईँहरूले, त्यो चाहिँ बनिरहेको छ यहाँनिर। र चोक चोकमा त्यही नै छ अवस्था हैन। अहिले चाहिँ ओभरब्रिजहरू बन्ने कार्य भइरहेको छ र जहाँ जहाँ त्यो चाहिँ चोकमा ओभरब्रिजहरू बनिरहेको छ त्यहाँ चाहिँ एकदम हिलोहरू रहेको छ, खाल्डाखुल्टी यस्तै छ। यहाँ पनि अहिले यो नयाँ गाउँ चोकको अवस्था हैन, नयाँ गाउँ चोकको अवस्था हो यो। पुरै पानी जमेको छ बाटोमा। यतातिर भने चाहिँ ओभरब्रिजको लागि पिलरहरू ठडाउने काम भएको छ।
यस्तो छ अवस्था, बाटोको अवस्था, नयाँ गाउँ चोकको अवस्था हेर्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले आफूले प्रत्यक्ष रूपमा। र बाटोमा पुरै पानीहरू जमेको छ हैन, हेर्न सकिन्छ यहाँनिर। र यो साइडमा पनि देख्न सक्नुहुन्छ, यो चाहिँ नालीहरू, रेडिमेड नालीहरू राखिएको छ दाहिने साइडमा। र फेरि बाटो भने अब बाटोको कामहरू यो एरियामा चाहिँ खासै केही देखिँदैन। छेउछाउमा वालहरू उठाइएको छ, बाटो चाहिँ फिल गर्न बाँकी नै छ, खाल्डाखुल्डीहरू दुवै साइडमा। र पुरै हरियाली छाइरहेको छ यतिखेर हैन, यो बर्खा सँगसँगै पुरै घाँसहरू उम्रेर। यो साइडमा पनि देख्न सक्नुहुन्छ, यो नालीहरू राखिएको छ, रेडिमेड नालीहरू। र ठाउँ ठाउँमा कलभर्टको कामहरू भएको पनि देखिन्छ। र यहाँनिर यो कलभर्टको काम सकिएको छ। र जहाँनिर चाहिँ कलभर्टहरू छ त्यहाँनिर चाहिँ तपाईहरूले बाटो गड्याङगुडुङ नै भेट्न सक्नुहुन्छ हैन, खाल्डाखुल्डी भएको बाटो। किनभने कलभर्ट बनाउनको लागि पुरानो पिच भत्काएर अनि निर्माण गरिएको छ, जसले गर्दाखेरि त्यहाँनिर माटोहरू र त्यसै गरी खाल्डाखुल्डीहरू फेरि पुर्दाखेरि चाहिँ त्यहाँनिर अफरोड भएको छ हैन। र फाइनली हामी चाहिँ अब बेलबासमा आइसकेका छौँ। बेलबास के गरे हो के गरे हो यार। र यतातिर भने खासै ठुलो चेन्जहरू केही पनि देख्न पाउँदैनौँ हामीहरू। बेलबासमा छौँ साथीहरू अहिले। बेलबासको अवस्था देख्न सक्नुहुनेछ कस्तो छ बाटो चाहिँ। खासै त्यस्तो ठुलो प्रगति केही पनि देखिँदैन। बाटोको निर्माण पनि त्यति द्रुत गतिमा चलेको छैन यो एरियामा। र फाइनली हामी जितगढीमा आइसकेका छौँ र जितगढीको अवस्था यस्तो रहेको छ, बाटो पुरै हिलै हिलो छ साथीहरू होइन।
जितगढीमा प्रवेश गरिसकेपछि हामी यस्तो अवस्था देख्न सक्छौँ। र अहिले म चाहिँ जितगढीमा छु। बुटवल पुग्न अब चाहिँ केही मिनटमै हामी चाहिँ बुटवल पुग्नेछौँ र हेर्नेछौँ अवस्था के कस्तो रहेको छ बुटवलसम्मको। बुटवलको जितगढीको अवस्था हेर्दै हुनुहुन्छ हाम्रो सम्पूर्णले। र वाल पनि उठाइएको छ, दाहिने साइडमा हेर्न सक्नुहुनेछ। त्यो वाल त्यहाँसम्म उठाएको छ नि, त्यहाँसम्म चाहिँ बाटो निर्माण हुनेछ। माटो फिलिङका कामहरू अझै पनि बाँकी नै छन्, थुप्रै कामहरू बाँकी छ साथीहरू अझै पनि। र अझै लाग्छ, मलाई लाग्छ यो अब बाटो कम्तीमा पनि 2 वर्ष त मजाले खान्छ होइन यो बाटोले। 2 को 4 पुग्ला बरु, तर 2 वर्षभित्र त सम्पन्न हुन चाहिँ अलिक गाह्रै छ जस्तो लाग्छ मलाई। पूर्ण रूपमा सुचारू हुनको लागि 4 लेन बाटो निर्माण भएर चाहिँ सुचारू हुन लाग्छ, अझै 2-4 वर्षै लाग्छ। मजाले खान्छ है साथीहरू टाइम अझै। हामी चाहिँ धैर्य धारण गरेरै बस्नुको अरू विकल्प छैन। र यहाँ पनि एउटा कलभर्टको काम चाहिँ भइरहेको छ। कलभर्ट निर्माण गर्ने होइन, माथिबाट आउने बर्खाको पानीहरूलाई सहज रूपले तल लैजानको लागि ठाउँ ठाउँमा कलभर्टहरू निर्माण गरिँदैछ। यहाँ पनि अर्को कलभर्ट यहाँ ढलान भइसकेको छ यो साइडमा, अर्को साइडको ढलान चाहिँ बाँकी नै रहेको छ साथीहरू।
हिलो छ, ठाउँ ठाउँमा बाटोमा पुरै खाल्डाखुल्डीहरू छन्। र हामी देख्न सक्छौँ अगाडि यो दाहिने साइडमा चाहिँ एउटा पुल भन्दा पनि कलभर्टै भनौँ न, कलभर्ट चाहिँ निर्माण सम्पन्न भइसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ दाहिने साइडमा काम भने सकिसकेको छ यो दाहिने साइडमा हैन। यहाँ चाहिँ कलभर्टको कामहरू सम्पन्न भइसकेको छ, देख्न सकिन्छ। र फाइनली हामी फुलबारी क्रस गरिसकेका छौँ। त्यहाँनिर अब खासै राम्रोसँग देखाउन पाइएन, तर फुलबारी जाने बाटैमा ठ्याक्कै त्यहाँनिर कलभर्टको काम जुन भइरहेको थियो त्यो चाहिँ सम्पन्न भइसकेको छ। हामी चाहिँ अब यो मैना बगर अटो भिलेजतिर जाने चोकमा आइपुगेका छौँ, त्यसलाई पनि क्रस गरिसक्यौँ। र फाइनली अब हामी तिनाउ पुलमा पुग्दैछौँ बिस्तारै। तिनाउ पुलमा चाहिँ यो खोलो चाहिँ बढेको छ एकदमै। तिनाउ खोलामा पुरै देख्न सक्नुहुन्छ पानीको बहाव बढेको छ, पानीको स्तर नै बढेको छ हैन। र फाइनली हामी चाहिँ पुरानो बस पार्कमा आइसकेका छौँ साथीहरू। पुरानो बस पार्क सँगसँगै अब बुटवलमा प्रवेश गरिसकेका छौँ। नेपालगञ्ज रोडमा छौँ अहिले हामीहरू बुटवलको। र अगाडि देखिरहनु भएको छ निर्माणाधीन बिल्डिङ होइन, बुटवल प्रादेशिक अस्पतालको निर्माण कार्य हुँदैछ। अगाडि ठुलो बिल्डिङ, अब क्रेन भन्ने कि के भन्ने, त्यो मेसिनहरू लगाएर जे होस् उपकरणहरू लगाएर चाहिँ निर्माण गर्ने कार्य हुँदैछ यो साइडमा। र यस सँगसँगै मैले चाहिँ आज तपाईँहरूलाई तामनगरदेखि बुटवलको के कस्तो रहेको छ अवस्था त्यो चाहिँ देखाउने काम गरेँ होइन।
बुटोलसम्मको यो अपडेट, तामनगरदेखि बुटोलसम्मको यो अपडेट कस्तो लाग्यो यहाँहरू सम्पूर्णले चाहिँ कमेन्टमा मेन्सन गर्नुहोला हैन। र कमेन्टमा मेन्सन गर्नुहोला यहाँहरू सम्पूर्णले। र फेरि पनि म अब यतैतिर लाग्दैछु, नेपालगञ्ज रोडतिरै एक टर्न लिँदै यहाँबाट हैन। यो साइडमा चाहिँ बुटोल प्रादेशिक हस्पिटल चाहिँ निर्माण हुँदै गरेको देख्न सक्नुहुनेछ। र आशा छ यहाँहरू सम्पूर्णलाई आज यो तामनगरदेखि बुटोलसम्मको बाटोको अपडेट अवश्य पनि जानकारीमूलक रह्यो भन्ने मैले आशा लिएको छु। र आगामी दिनमा पनि यस्तै यस्तै अपडेट, बाटोको अपडेट भिडियोजहरू, एक्सपान्सन प्रोजेक्टका अपडेट भिडियोजहरू यदि चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक पनि गर्नुहोला। यहाँहरूको साथ र सहयोग आगामी दिनमा पनि पाउने नै छु। अवश्य पनि यहाँहरू सम्पूर्णले साथ दिनुहुनेछ, भिडियो हेरेर मलाई अवश्य पनि साथ दिनुहुनेछ भन्ने आशा अनि विश्वास राख्दै अब आजको लागि यो भिडियोबाट, अपडेट भिडियोबाट म यहाँहरूको माझबाट बिदा हुन चाहन्छु हैन। र आगामी दिनमा पनि यस्तै यस्तै भिडियोजहरू लिएर आउने बाचा गर्दै आजको लागि भने यो भिडियो मैले यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, यहाँहरूको दिन शुभ रहोस् भन्दै यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद। र तिनाउ पुलमा चाहिँ खोलो चाहिँ बढेको छ अहिले पुरै हैन, एकदम बाढी नै आएको छ अहिले।